राम्रो हो नि साह्रै यताको घाँस नकाट्नु के हो?
राम्रो हुन्छ। काटौँ काटौँ।
सर, तपाईँ सिपालु मान्छे, ढुङ्गा ल्याउनु।
यो लाउनु पर्यो नि। एकछिन है, आँसी घरबाट लिएर आउनुपर्छ।
एउटा डुङ्गामा ब्यानर ठ्याक्क सजाम।
हामीले गरेको ठाउँ राम्रो बनाएको छोडिदिउँ क्या, हामीले गरेको ठाउँमा राम्रो बनाएको छोडौँ क्या।
मागौँ।
हेलो हेलो,
सुन्नु न सुरु सर, त्यसो गरौँ त बरु एउटा डुङ्गा लियौँ होइन, बरु एक एक घन्टा पनि होइन, त्यो डुङ्गा ल्याएर त यहाँ तानौँ बरु हामीले पैसा दिएर।
ब्यानर लगाऊँ।
डुङ्गाको व्यवस्था छ कि यहाँ मार्छ?
होइन नि, अनि 8 बजिसक्यो, छोडिदिनु नि, यो छेउको होइन कि गर्नुपर्छ बिचको।
अलि माथिबाट खिच्नु न।
पुरी सब्जी बनाउनु लगाऊँ।
खाना खाइन्छ होला, पर्सि नाचिनुहोस् त। खाइसक्यो यहाँ अहिले। कति नम्बर हो? यो 9 हो, 9।
9 हो, 9 त्यहाँ आएर मिसे खान्छ।
9 1 सादा कम्पनी भयो।
डुङ्गा खाइ त लौ न, भन्छु नि दुइटा।
डुङ्गा छ नि।
अब मलाई दिनु।
ब्यानर तपाईँले डुङ्गामा कसरी हाल्नुहुन्छ यार? मिल्दैन के, पानीमा जान्न।
हरिस, ए ल ल ल ल, उता ठड्याउँदा ल्याउनु सकिन्छ क्या तिन भाइले, उता यहाँ फाल्नु न। हुन्न हुन्न, तल फाल्नु हुन्न।
होइन, तान्ने नि अहिले यहाँ बाटो यसमा बसेर ल्याउने क्या।
हामी यहाँ तपाईँको अगाडि सफा। ल ल, यहीँ त्यहाँ राखिदिने। ल ल ल ल है, हल्का लडेको अवस्था। ल ल मनोज सर, ल ल ल, यो मलाई बुझाउनु है फेरि मनोज सर। खसिन्छ है सबै आफ्नो ज्यान। यतिखेर पोखरा महानगरपालिकाद्वारा आयोजित बृहत फेवाताल सरसफाइ अभियानमा छौँ। त्यही अनि अभियान अन्तर्गत हामी हाम्रो सहयोगी बचत तथा ऋण सहकारी संस्था जो पृथ्वी चोकमा छ र पोखराको वार्ड नम्बर 9मा अवस्थित छ। त्यसैले वार्ड नम्बर 9सँग जोडिएर हाम्रो सहयोगीले पनि यो बृहत सरसफाइ कार्यक्रममा, फेवाताल सरसफाइ अभियानमा सहयोग भइरहेको छ। यस कार्यक्रममा संस्थाका सञ्चालकहरू, विभिन्न सल्लाहकारहरू, विभिन्न उपसमितिका संयोजक एवं सदस्यज्यूहरू, कर्मचारीहरू उल्लेखनीय मात्रामा सहभागी भएर काम गरिराख्नु भएको छ। हाम्रो काशीनाथ घिमिरे सर जो चाउथे सेवा केन्द्रको टिम चाहिँ यतिखेर
आसी ल्याउनु सर,
आसी यता छ, उहाँहरू लागिराख्नु भएको छ। सम्पूर्ण पोखरेली जनताहरूलाई पोखराको गहना, विभिन्न ताल तलैयाहरू मध्येको यो फेवाताल सरसफाइको यो अभियानमा सहरिक भइदिनु होला म यहीँ मार्फत अनुरोध गर्छु। यसले।
यदि तालको सुन्दरताले पोखरालाई विश्वमा चिनाउने कुरामा पनि सकारात्मक सन्देश दिन सक्छ भन्ने पोखरा महानगरको ठम्याइ होला। त्यसैले पनि महानगरले यो अभियान थाल्यो र आज विभिन्न सङ्घ संस्थाहरू, सरकारी निकायहरू, अर्ध सरकारी निकायहरू सबै यो फेवाताल सरसफाइ अभियानमा छौँ। र यही क्रममा हाम्रो सहयोगी यतिखेर हाम्रो सहयोगी बचत तथा ऋण सहकारी संस्था पृथ्वीचोक, त्यस्तै ताउते सेवा केन्द्र लगायत सम्पूर्ण हाम्रो टिमहरू यो अभियानमा लागिरहेका छन्। यतिखेर हरि सर यो झाडीलाई व्यवस्थापन गर्दै हुनुहुन्छ। हामी देख्न सक्नुहुन्छ सहयोगी टिम। फेवाताल यहाँ देख्न सकिन्छ यो जलकुम्भी झार। आज हाम्रो सहयोगी यो बगलादी घाटमा सहयोगीको ड्युटी परेको हिसाबले हामी यो यहाँ साथीहरू यसरी यसलाई व्यवस्थापन गर्दै हुनुहुन्छ। यहाँ निकै फोहोर रहेछ। यही अभियानमा छौँ। देख्न सकिन्छ यस्तो झार, यो झार छ। जलकुम्भी झारले विशेष झार देखिएछ।
त्यता आउँछु पहिला, यताको निखार्दै आउँछु।
हुन्छ। नमस्कार है। गुड। डुवा आउँदैछ है, डुवा आउँदैछ। हाम्रो दिपज्योति। हेलो सर, ल है, ल है वृद्ध नमस्कार है, नमस्कार। कुन सहकारी हो हजुरहरूको? कुन आमा, कहाँको आमा सम्भव? ए ल, कृष्ण टोल आमा सम्भव। ए 9 नम्बर। नमस्कार नमस्कार।
ओहो
खोइ खोइ सुरु गरौँ, सुरु गरौँ दाइ।
हेलो भाइ, सुरु गर्ने हो त नि।
हेलो सर।
आइसक्यो, पट्टो लगाम तालमा छिरौँ, यता कोटमा लाएर हुँदैन।
हो हो, हाम्रो टोली खट्यो होइन। नमस्कार है रेबिन सर। सुरु भएन ल। हेलो अध्यक्षज्यू नमस्कार। ल अध्यक्षज्यू नमस्कार, नमस्कार है। कोटदेउरालीको टोली राम्रो रहेछ ल। यो टोलीमा
यो सुरुवात हो क्या हाम्रो,
यतिखेर पोखरा 31को कोटदेउराली बहुउद्देशीय सहकारी संस्था सरसफाइ अभियानमा जुटिरहेको छ।
यो सुरुवात हो यो।
हामी देख्न सक्छौँ वडा अध्यक्ष ढकनाथ कणेल स्वयं यहाँ आफ्नो टिमसहित उपस्थित हुनुहुन्छ।
निरञ्जन दाइ छ होइन फोटो?
त्यसै रेवेन्द्र सर।
कहाँ जलकुम्भी हाल्नु पर्यो कि? ल ल अब हाल्नु
यही बिचमा फोटोको लेख्दैछ है।
म गरेर खिच्छु है।
मेरा नि खिचिदिनु है।
होइन, हामीलाई यो ठाउँ किन पर्यो भने हामी बेगातालको छेउछाउ खेलेका छौँ भनेर पानीको छेउमा हालिदिनु भएको क्या। अरूलाई झारुकाउने काम थियो है।
आउँदै आउनु।
यही हो।
बङ्गलादी भनेको यही हो।
ए मेरो मोबाइलले खिच्दिनु न।
ल भयो, अब मिसन पुरा भयो नि।